दाजु बहिनी जस्तो हुनुपर्ने।
तँलाई नाता नै जोड्नु छ भने अलि टाढा नाता जोड्न सक्दैनस्, किन त्यति नाता जोड्नु पर्यो? हामी त यसै पनि नातेदार छँदैछौँ नि त, हामी त यसै पनि क्लोज छँदैछौँ नि त, आफन्त छँदैछौँ नि त भन्नुहुन्थ्यो।
मान्ने मागेरै बिहा गर्न खोज्थे घरमा, समस्या आयो त्यो कुरा।
आयो समस्या त नराम्रो भयो। कति अब 5-6 महिना जति बुवा आमाहरू उहाँको हाम्रो बोलचाल नै भएन, रिसाउनु भयो।
मनमा चाहिँ थियो हामी डेफिनेटली हाम्रो प्रेमलाई सक्सेसफुल बनाउँछौँ, हामी बिहे गर्छौँ भन्ने चाहिँ थियो। तर हामी चाहिँ साइलेन्ट नै बस्यौँ। त्यस पछाडि हामी बिचमा अब केही नभएको जस्तो गऱ्यौँ, पछि बिहे गऱ्यौँ। हाम्रो प्रेम थाहा पाउने बित्तिकै यति भताभुङ्ग भयो कि दुइटै परिवार एकदम भताभुङ्ग भयो, माग्ने जाने कुरै भएन। अनि 100% अब माग्न गए पनि अब सम्भावना नै छैन दिनुहुन्न भनेपछि उसले पनि त्यो कुरा बुझ्यो, अब माग्न आएर पनि हुनेवाला छैन भनेपछि चाहिँ अब हामी एकअर्कालाई प्रेम गर्छौँ भनेपछि दुःख सुख अब सँगै साट्छौँ। लभ लेटर लेख्दाखेरि अब बाँचे पनि सँगै मरे पनि सँगै, गिटी फोरेर खाउँला भनिन्थ्यो।
मम्मीसँग बढी मिल्ने कि बाबासँग?
मम्मीसँग।
म चाहिँ भ्रममा रहेछु, मलाई छोराछोरीले भयङ्कर माया गर्छन्, म धेरै क्लोज छु जस्तो लागेको थियो, मम्मी रहेछ। मलाई चाहिँ म फर्स्ट टाइम सुन्दैछु छोरीबाट यो चाहिँ।
होइन, माया त दुइटालाई गर्छु नि, मिल्ने मम्मीसित हो।
मालाको उलेर मैले दुनियाँलाई के सवाल भयो, आज पापी सहरमा बबाल भो बबाल भो बबाल भो।
खासै बवाल भएन तिमीले। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई, मलाई माया गर्छे जस्तो लाग्थ्यो,
मलाई माया गर्छे जस्तो लाग्थ्यो,
मेरै निम्ति मर्छे जस्तो लाग्थ्यो, तर आज अर्कैलाई छानेर गई,
तर आज अर्कैलाई छानेर गई,
तर आज अर्कैलाई छानेर गई। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई।
मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई।
धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन।
बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण। दर्शकवृन्द, आज हामी यस्तो आर्टिस्ट जम्बो टिमसँग छु भन्नुपर्छ। रमेश राज भट्टराई बहुला गायक भनेर चिनिन्छ। बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, यो अहिले एकदम चलेको गीत हो। उहाँका धेरै गीतहरू छन्। समग्र टिमलाई स्वागत गर्छु। टिम भनिरहँदा रमेश राज भट्टराईको परिवारलाई लिएर आएको छु। सबैलाई स्वागत छ सुरुमा।
धेरै धेरै धन्यवाद र युट्युब मार्फत हामीलाई हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि नमस्कार।
अब आज जम्बो टिम भनिरहँदा यहाँ बाबु, छोरा, छोरी अनि रमेश राज भट्टराई चाहिँ श्रीमती, छोरा, छोरीसँग चारजनाको टिम हो होइन त।
हजुर
हाम्रो चाहिँ एकदम राम्रो परिवार, खुसी परिवार, सुखी परिवार।
हजुर,
योभन्दा त बढाउने होइन नि।
होइन, यति नै हो।
अब भाउजूसँग पनि अब पहिलोपटक कुरा गर्न पाएको छौँ होइन आर्टिस्ट खबरमा। पहिला सुरुमा सबैको नाम सोध्छु। अन्जिता भट्टराई भाउजूको नाम त थाहा थियो, बाबुको नाम के हो?
मेरो नाम उत्सर्ग भट्टराई।
फेरि एकचोटि।
उत्सर्ग भट्टराई।
उत्सर्ग भट्टराई। कति वर्षको हो नि तपाईँ?
6।
कति क्लासमा पढ्ने?
1मा।
ओके, पहिला नानी।
सुप्रिमा भट्टराई, 8मा। हजुर।
ओके, अब भाउजूको कुराकानी। कति क्लासमा पढ्ने भनेर सोध्दिनँ मैले भाउजूलाई। कति भयो रमेश राज भट्टराईसँग जोडिएको?
जोडिएको 15 वर्ष भयो।
15 वर्ष भयो है।
हजुर।
गायक भइसके पछाडि 15 वर्ष भइरहँदाखेरि सङ्घर्ष थियो कि के थियो?
सङ्घर्ष त कति कति कुरा गरे साध्यै छैन। त्यति बेला त के गायक भर्खर सुरु गर्दै हुनुहुन्थ्यो उहाँ गीत गाउन।
अब आज कसरी जोडिनु भयो ती कुराहरू आउँछन् नै होइन।
हजुर,
प्रेम विवाह, माघी विवाह, भागी विवाह के थियो रमेश राज भट्टराईलाई सोध्छु।
डेफिनेटली हाम्रो घर नजिक नजिक प्रेम विवाह नै हो।
घर नजिक नजिक भनिरहँदाखेरि नवलपरासी नै विवाह भएर आउनु।
हजुर, अब अहिलेको नवलपुर कोइलापानीमा जे होस् हामीहरू चारवटा घर तलमाथि हाम्रो घर थियो। अनि अब सानैदेखि उसलाई मैले अब ऊ 4 क्लासमा पढ्दादेखि अथवा म 9मा पढ्दादेखि हाम्रो 5 वर्षको ग्याप छ, एउटै स्कुल पनि एउटैमा पढेको हामी होइन, त्यतिखेरदेखिको हाम्रो चिनजान हो।
अहिले पछिल्लो समय हुन्छ सङ्गीतकार लेखक हुँदै आइरहँदा पछिल्लो समय त गायकै भनेर चिन्छन् बढी त, सङ्गीत पनि भर्छन् र भन्न पुगिन लागिसक्यो अहिले चाहिँ, किनकि त्यति हिट भइरहँदा गीत त्यति तपाईँको व्यस्तता देखिरहँदा।
हजुर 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 हजुर
अब आज छोरीलाई अलिक बुझ्ने हुनुहुन्छ छोराभन्दा, आज बाबाको लभ स्टोरी पनि थाहा पाइला जस्तो पनि भयो कि थाहा पाइसक्नु भएको छ?
हजुर।
पहिला कुरा सेयर गर्नुहुन्छ?
अँ थाहा छ।
ल कसरी लभ पराएको थियो मम्मी बाबाको भनिदिनु तपाईँ।
त्यस्तो त थाहा छैन, अलिअलि सुनेको छु कि।
अरू अरूबाट भिडियोबाटै?
अँ अँ भिडियोहरू मम्मीबाटै सुने हो।
मम्मीसँग बढी मिल्ने कि बाबासँग?
मम्मीसँग।
बाबासँग प्रायः धेरैले मिल्दो रहन्छन्, किन अलि बाबाहरूले अलिक गाली गर्ने भएर हो?
होइन, बाबाले त माया गर्नुहुन्छ, धेरै घरमा बस्नुहुन्न, मम्मीसितै बसिन्छ, त्यही भएर मम्मीसितै मिल्ने।
म चाहिँ भ्रममा रहेछु, मलाई छोराछोरीले भयङ्कर माया गर्छन्, म धेरै क्लोज छु जस्तो लागेको थियो, मम्मी रहेछ। मलाई चाहिँ म फर्स्ट टाइम सुन्दैछु छोरीबाट यो चाहिँ।
होइन, माया त दुइटालाई गर्छु नि, मिल्ने मम्मीसित हो।
ए
धेरै समय घुलमिल जोसँग हुन्छ त्यो अटोमेटिक हुन्छ नै।
हजुर, मैले त्यति धेरै समय पनि दिन पाउँदिनँ, विशेष त अब साङ्गीतिक कार्यक्रममा लागि बाहिर बाहिर नै भइरहेको हुन्छु।
ओके,
अनि अब कहिलेकाहीँ काठमाडौँ भएको बेलामा अब परिवारलाई पनि समय छुट्याएको हुन्छु, साथीभाइका लागि समय छुट्याउनु पऱ्यो। अनि त्यस भएको भएर परिवारलाई त्यति धेरै समय दिन नपाउँदा अब डेफिनेटली अब नानी बाबुहरू त अब मम्मीसँग धेरै क्लोज हुने नै भए।
भाउजूलाई सबभन्दा अहिलेसम्मको गीतमा सबैभन्दा मन परेको, मैले गाएको उहाँले नै लेखेको सङ्गीत भरेको भन्दा
गीतहरू त सबै मनपर्छ, तर अलि धेरै मन परेको फिदा भन्ने गीत छ उहाँको, त्यो चाहिँ मलाई एकदम मनपर्थ्यो। उहाँले भिडियो नि गर्न खोज्नु भएको थिएन, मैले चाहिँ चल्छ यो भिडियो गर्नुहोस् भनेपछि अनि भिडियो नि गर्नुभयो। भ्युस धेरै नगए नि गीत चाहिँ राम्रो लाग्छ कि।
यो गायनमा आउनु पहिला पहिला पछि आउनुमा के भाउजूको हात हो त्यसमा? तपाईँ गाउनुपर्छ गाउनुपर्छ भनेर अलि उठाएको हो कि जस्तो लाग्छ?
अँ त्यो पनि हो। त्यो म अनि यहीँ तल बस्नुहुन्छ बाबु, पशुपति बाबु, हामीले जुन गीत गाएँ नि यो मलाई सुट हुन्न, यो शिव परियारलाई कि प्रमोद खरेललाई भन्ने, अनि त्यस्तै भन्दै बस्दै गर्नु। अनि हामीले चाहिँ तपाईँले गाउनु किन नआउने हुन्छ भनेर इन्करेज गर्थ्यौँ कि बाबु र मैले। हो यो चाहिँ हामीले नै हो, नत्र त एउटा गीत बनाउने यो चाहिँ शिव परियारलाई हुन्छ सुट हुन्छ कि प्रमोदलाई सुट हुन्छ भन्ने गर्नुहुन्थ्यो।
कि भनेपछि हात भनेको पशुपति शर्मा र भाउजूकै रहेछ।
हामी चाहिँ भन्छ
जे होस्, अब दोहोरी गीत गाइरहन्थेँ। अब पछिल्लो समय अब 67 सालमा जब डिजिटल प्रविधि भित्रियो त्यस पछाडि अनि आधुनिक गीतहरू सङ्गीत गर्ने, गीतहरू रचना गर्ने त्यो क्षमता मसँग छ भन्ने लाग्थ्यो। अनि उहाँहरूलाई नै गीत गाउन लगाइरहेको थिएँ। अनि त्यस पछाडि मैले गीत गाउन लगाइरहँदा मैले डमी भोकल आएर मैले यस्तो गीत बनाएँ भन्दाखेरि आफैले गाउँदा पनि त हुन्छ नि भनेर आफै गाउनुहोस्, अब आफ्ना गीतहरू आफ्ना सिर्जनाहरू आफै गाउनुहोस्, आफू नगाउँदासम्म जहिले पनि पर्दा पछाडिको कलाकारहरू कहिले राइज हुन सक्दैन, कहिले अगाडि आउन सकिँदैन भनेर अब मेरो मिसेसले अनि त्यसै गरी पशुपति शर्माले लगायतका साथीहरूले पनि आफैले गाउनुहोस् भनेर भन्नुहुन्थ्यो। उहाँहरूकै ठुलो हात छ।
अब आज दर्शकलाई कतिले हेरिसक्नु भएको छ होला, बहुला, अहिले मैले बहुला गायक भनिरहँदा यो बहुला गायक भन्दाखेरि कसै नसुनेकाहरूलाई अनौठो लाग्दो रहेछ कि यो गायकै बहुला हिँडेछन् कि भन्ने टाइपको, कतिको पर्नुहुन्छ यो कुरामा?
हजुर। हजुर। स्टेजमा बोलाउँदाखेरि तपाईँहरूले असाध्यै मन पराएका गायक, पछिल्लो समय उहाँलाई तपाईँले बहुला गायक भनेर चिन्नुहुन्छ भन्दाखेरि टिनेजहरूलाई त त्यो गीत कण्ठै छ, टिनेजहरूले चाहिँ त्यो बुझ्नुहुन्छ। अनि अलि एजेड आमा बुवाहरूले चाहिँ कस्तो रहेछ त्यो बहुला गायक भनेको त तपाईँ पो हुनुहुँदो रहेछ, तपाईँ त बहुला देखिनुहुन्न समेत भन्नुहुन्छ होइन। जस यस्ता एक्सिडेन्टहरू बेला बेलामा भइरहेका हुन्छन्।
नानुलाई परेछ स्कुलमा पनि कुराकानी हुन्छ बाबाको विषयमा, बाबाको गीतको विषयमा, बहुला गायक भन्ने खालका?
अँ गर्छन् साथीहरू, तिम्रो बाबा त सिङ्गर, कस्तो गाउनु राम्रो गाउनुहुन्छ भन्छन्।
अनि तपाईँलाई चाहिँ के बन्नु मन छ त भोलिको दिनमा? बाबा सिङ्गर त्यतैतिर गएको छ कि स्वर अझै, कि एक्ट्रेस बन्ने सोचो कि?
नै म त एजुकेसन लाइन डक्टर बन्ने हो।
ओके, किन यतातिरको भूत चढेन? अलि जुन छ नि बाबा मम्मी अथवा घरमा जो छ त्यही हुन्छ नि खास छोरीलाई,
हजुर हजुर। मैले उसलाई यही फिल्डमा पनि इन्करेज गर्न खोजेको, किनभने उसले अप्ठ्यारो मान्छ, नत्र एउटा राम्रो पर्फर्मर हो, एउटा राम्रो डान्स पर्फर्मर हो, असाध्यै राम्रो डान्स गर्छ। अनि दुई चारवटा भिडियो, पशुपति शर्माका दुई चारवटा भिडियोहरूमा कुनै लिड रोल होइन, कुनै एउटा सानो एउटा पासिङ रोलहरू गर्दाखेरि पनि उसको अभिनय असाध्यै, बच्चाको अभिनय पनि असाध्यै निखारेको अभिनय देखिन्छ। र मैले चाहिँ यही फिल्डमा चाहिँ अब इन्करेज गर्न खोजेको, तर अब उसले अब यो लाइनमै आउन चाहँदैन भने चाहिँ मैले बल गर्दिनँ। उसलाई जे इच्छा छ, डक्टर, इन्जिनियर, पाइलट जे इच्छा छ, उसले अब जे उसको एम जे छ म त्यसमा सपोर्ट गर्छु।
जे आफूलाई मन लाग्छ त्यो बन्ने हो होइन, बाबाले भनेर हुँदैन। ओके, भाउजूलाई चाहिँ के थियो मन? यही नै होला सायद।
मेरो
छोरीलाई छोरालाई अलि हुन्छ नि यो विधामा चाहिँ सबभन्दा पहिल्यैदेखि राम्रो लाग्थ्यो भन्ने?
ए छोराछोरीलाई त होइन, यो बाबु चाहिँ डान्स नै राम्रो गर्छ, अनि डान्समा नि त्यसमै अगाडि बढाउने मन छ। उसको त अहिलेसम्म निदै छैन, घरि के भन्छन् घरि सानै पनि छिन्, अब जे बन्छन् त्यसमै सपोर्ट गर्ने।
बाबु भोलिपर्सि के बन्ने? डान्स राम्रो गर्ने रे हो, डान्सर बन्ने हो?
ऊ चाहिँ राम्रो डान्स।
डान्स गर्न आउँछ? गीत गाउन आउँछ कि नै?
आउँछ।
कुन गीत आउँछ ल नि त?
बेहुला बनाउँछु अन्त बहुला।
ल त बाबाको बहुला गीत गाउनु पऱ्यो। ल अलिक चिचाएर है। ल
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई।
ओके, सबै कण्ठ छ बाबुलाई? धेरै आउँछ? अरू अरू गीत पनि आउँछ? अहिले एकछिनपछि गाउन आउँछ है। ओके, भाउजूलाई नै आउँछ कि आउँदैन त? माउलाई यस्तै रहेछ यहाँ, बाबुले नि गाउने, नानीले नाच्ने होइन? यो त
आउन त आउँछ तर स्वर पनि राम्रो छैन।
एउटा गीत सुन्न पाए साह्रै राम्रो हुन्थ्यो। कुन गीत आउला? लोकगीत आए पनि हुन्छ, लोकगीत पनि गाउनुहुन्छ?
एज you like, अब जुन मनपर्छ।
ए अहिलेको गीत यही राखी हिजो वाला नि
ओके, ल ल नयाँ गीत मैले अहिले यहाँ सरप्राइजको साथ भन्छु भने चाहिँ दर्शकको लागि ठिक छ। दर्शकलाई थाहा छ होला बहुला 2 आइसकेको छ राखी, कतिले हेर्नु पनि भएको छ होला, हेर्नु भएको छैन भने पक्कै पनि यो अन्तर्वार्तापछि हेर्नुहुन्छ।
स्योर,
साह्रै राम्रो बनेको छ। अब सुरुवातमा ल भाउजूको मुखबाट।
सुरुमा के अरे,
मलाई माया गर्छ।
मलाई माया गर्छे जस्तो लाग्थ्यो, मेरै निम्ति मर्छे जस्तो लाग्थ्यो, तर आज अर्कैलाई छानेर गई, मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। Thank you.
Okay, राम्रो गाउनुभयो। ओके, अब यही गीत मुख्य गायककोबाट सुन्नु पर्यो।
हजुर हजुर, हस्, thank you. विशेष त मेरा सम्पूर्ण आदरणीय दर्शकहरूलाई डेडिकेट गर्दै भर्खरै मात्र रिलिज भएको छ, कतिपयले यहाँहरूले हेर्न पाउनु भएको छैन। मैले मेरो युट्युब च्यानलबाट 0 सब्सक्राइबबाट यो गीत सुरुवात गरेको छु। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै यो गीत तपाईँहरूका लागि पस्किन चाहन्छु। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई, मलाई माया गर्छे जस्तो लाग्थ्यो, मेरै निम्ति मर्छे जस्तो लाग्थ्यो, तर आज अर्कैलाई छानेर गई, तर आज अर्कैलाई छानेर गई, मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई, हो मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। Thank you.
Okay, निकै ठ्याक्कै जसरी गीत सुन्न पाइयो त्यसै गरी यहाँ पनि सुन्न पाइयो होइन। यति विशेष त तपाईँको भोइसले पनि स्टेज पर्फर्मेन्समा साह्रै सहयोग गरायो होला।
हजुर
कतिपयलाई एक दुईवटा स्टेजमा जाँदै जाँदै घाँटी बस्छ, त्यो समस्या तपाईँलाई अहिलेसम्म आएको छैन जस्तो लाग्छ।
हजुर, कहिलेकाहीँ बिसन्चो हुँदाखेरिको कहिलेकाहीँका घटना छन्, नत्र सरस्वतीको आशीर्वादले चाहिँ आजका दिनसम्म प्रोग्राममा त्यस्तो घाँटी बसेर अथवा घाँटी सुकेर मैले पर्फर्म गर्न नसकेको त्यस्तो छेड चाहिँ छैन।
भिडियोमा मैले अघि पनि भनिरहेको थिएँ, दुर्गेश थापा र शिल्पा पोखरेल अभिनय गर्नुभएको छ।
हजुर हजुर
वानमा पनि दुर्गेश थापा नै हुनुहुन्थ्यो, अत्याधिक दर्शकले मन पराउनु भएको थियो।
हजुर हजुर,
दुई पनि राम्रो भइरहेछ, केही दिन मात्रै भएको छ होइन।
केही दिन मात्रै भयो। जे होस् छोटो समयमा अत्याधिक मन पराइदिनु भएको छ। जसले भिडियो हेर्नु भएको छ उहाँहरूले चाहिँ म अहिले आजसम्मको युट्युबका कमेन्टहरूमा चाहिँ नेगेटिभ कमेन्ट एउटा पनि छैन, सबै पोजिटिभ कमेन्ट छ, लाइक पनि उस्तै नै छ, सबैले राम्रो मेरै कथावस्तुमा आधारित रहेछ, यो मेरो लागि बनाउनु भएको हो तपाईँले भन्नुभएको छ धेरैले। खुसी लागेको छ। सबैको जीवनसँग मेल खान मेरो लागि बनाएको अथवा मेरो जीवनमा मेल खाएको भनिदिनु भएको छ। विशेष त मैले गीत सङ्गीतहरू गर्दाखेरि, गीतहरू बनाउँदाखेरि सामाजिक परिवेशमा घटेका घटनाहरूलाई नै केही फरक किसिमले प्रस्तुत गर्ने गरेको छु पहिलेदेखि नै। मलाई विश्वास छ यो गीतलाई पक्कै मेरा आदरणीय दर्शक श्रोताले असाध्यै माया गर्नुहुनेछ।
अब भाउजूले यो भन्दा अगाडि बबाल भयो उस्तै चलेको हो, यता अहिले यो 1 भनौँ होइन, फेरि 2 अहिले आइरहेछ।
हजुर
यी तिनवटालाई हेर्दाखेरि कुन चाहिँ अलिक मजाको लाग्यो त?
मजाको त बेहुला नै लाग्छ।
मजै लाग्छ।
हजुर।
त्यो धेरै दर्शकले मन पराउनु भएको, अहिले पनि साह्रैलाई तपाईँको हो र अथवा यी गायक हुन् र भन्ने धेरै भेट्छु मैले, किनकि गीत धेरै हिट, अनुहार अलिक कमै हिट भएको तपाईँको।
हजुर, हो हो, हो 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 हो, हजुर। अब त्यति म भने नि पर्दा पछाडि नै भएँ म। अनि त्यस पछाडि उक्त भिडियोमा पनि जस्तै दुर्गेश थापा र त्यसै गरी हाम्रो अर्को मोडल बहिनी के समथिङ बोहरा बहिनी, निशा बोहरा बहिनी, उहाँहरूले अब उहाँहरूको अभिनय छ, मेरो लिपसिङ पनि छैन। अनि मान्छेहरूलाई चाहिँ अब एटलिस्ट गीत सुन्नेहरूलाई पनि कसले गायो अथवा कुनै अर्कै एउटा कुनै लोकप्रिय गायकले गायो कि भन्ने एउटा भान चाहिँ दर्शक श्रोतालाई चाहिँ भइरहेको अवस्थामा अहिले पछिल्लो समय चाहिँ अहिले बल्ल चिन्न थाल्नु भएको छ।
अहिले चिन्न थाल्नु भएको छ, आयोजकले झन् पहिल्यैदेखि चिनेर व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर
अब स्टेजमा गइसकेपछि स्टेजमा सम्म आउने दर्शकले त अवश्य पनि चिनिहाल्नुहुन्छ यो कुराहरू चाहिँ।
हजुर। अहिले त अब पछिल्लो समय त रमेश राज भट्टराई अथवा बेहुला बनाउँछु भन्थे बहुला बनाएर आई उक्त गायकको पालो चाहिँ भोलि हो भन्ने थाहा पाए पछाडि धेरै दर्शक श्रोताहरू मलाई, धेरै दर्शकहरू मलाई त्यो महोत्सवका लागि भेट्न आउनुहुन्छ। मलाई पहिल्यैदेखि नै फोन आउँछ, पर्सि तपाईँ यो फलानु ठाउँमा आउँदै हो, तपाईँको बारेमा सुनेको छु, म त तपाईँ आएको दिनमा आउने हो। त्यो टाइपका अब दर्शक फ्यानहरू अहिले धेरै बढ्नु भएको छ। मलाई असाध्यै खुसी लाग्छ।
ओके, अब यो गीतको एकछिनपछि फेरि कुराकानी गर्छु।
हजुर
अब अलि पछि पहिला जान्छु, बाबु नानीहरू नहुँदैको कुरा, प्रेमको कुरा निस्केको थियो एकछिन मात्रै होइन।
हजुर।
विवाहको बेलामा थोरै तपाईँका प्रेमको बेलामा अलिक कुराकानी गरौँ न, किनकि अलिक पहिल्यै गर्नुभएको रहेछ प्रेम स्कुल जीवनमै। कसरी सुरुमा कसरी मन गयो?
कसरी मन ए देखिरहेर के सधैँ ए घरहरू नजिकै नजिकै थियो, अनि जहिले भेटुनी धारामा नि भेटुनी, त्यही देख्दा देख्दा
पहिला पहिला त घरमा अलि दिन्थेन नि त, लभ गऱ्यो भने अलिक नराम्रो मान्ने, मागेरै बिहा गर्न खोज्थे घरमा, समस्या आयो त्यो कुरा
आयो। समस्या त नराम्रो भयो कति अब 5-6 महिना जति बुवा आमाहरू उहाँको हाम्रो बोलचाल नै भएन, रिसाउनु भयो। पछि चाहिँ अहिले चाहिँ राम्रै छ।
किन त? अब जस्तै तपाईँले मेन कुरा केटा मान्छे राम्रो होस् भन्ने हुन्छ, बिहा गर्दा केही गरेको होस् भन्ने हुन्छ। खास हजुरको घरमा नमानेको कारण के थियो?
हाम्रो घर नजिकै नजिकै पनि एउटा, अनि एउटै फ्यामिली जस्तो भएर बसेको कि दुईजना खास दाजु बहिनी जस्तो हुनुपर्ने, अनि त्यस्तो त्यही भएर होला सायद। खै अब बुवा आमाहरूलाई फेरि लभ गर्ने भनेपछि जस्तो राम्रो भयो भने नराम्रो लाग्छ कि, त्यही।
पहिला
होइन, अब यसो छ, अब प्रेम गरेर विवाह गर्ने भन्ने बित्तिकै कसैको पनि बाबुआमालाई सही हुँदैन, या त छोरा पक्ष होस् अथवा छोरी पक्ष। मेरो छोरीले भयङ्कर राम्रो रोजी, एकदम प्रेममा परेको रहेछ, उसलाई बिहा गर्ने भन्ने त 100% हुँदैन क्या। अब अहिले चाहिँ हुन्छ, 15 वर्ष अगाडि र 10 वर्ष अगाडिसम्म पनि त्यो कुराहरू थिएन। र अब मैले नढाँटेर भन्नुपर्दा अब एउटा के भने पढ्दै गरेको, भर्खर डिप्लोमा पढ्दै गरेको केटो होइन, घर परिवारसँग रुष्टिएर, घर परिवारसँग रिसाएर सङ्घर्ष गर्नका लागि काठमाडौँमा आएको केटो, दुईजना तिनजना मिलेर अर्काको घरमा कोठामा भाडामा बस्ने केटो, दोहोरी साँझमा गीत गाउने केटो र एउटा ठिक्क मध्यमवर्गीय परिवारको छोरी, आफ्नी छोरी यतिको केटासँग गयो भने दुःख पाउँछ भन्ने त डेफिनेटली उसको बुवा आमालाई पनि लाग्यो होला होइन। अनि यता मेरो घरको पक्षमा चाहिँ एटलिस्ट हामी घर नजिक नजिक भएपछि मैले उसले भनिसक्यो परिवार जस्तो भएको थियौँ, तँलाई नाता नै जोड्नु छ भने अलि टाढा नाता जोड्न सक्दैनस्, किन त्यति नाता जोड्नु पर्यो, हामी त यसै पनि नातेदार छँदैछौँ नि त, हामी त यसै पनि क्लोज छँदैछौँ नि त, आफन्त छँदैछौँ नि त भन्नुहुन्थ्यो। त्यही कुराले पनि उहाँहरू रुस्टिनु भएको हो। अनि यो बिच हामी त्यो बिचमा पनि उहाँहरूले थाहा पाइसके पछाडि हामी बिचमा पनि एक वर्ष हामी साइलेन्ट नै बस्यौँ, ल अब हामी बिचमा केही छैन भनेर साइलेन्ट बस्यौँ। त्यस पछाडि हाम्रो मनमा चाहिँ थियो हामी डेफिनेटली हाम्रो प्रेमलाई सक्सेसफुल बनाउँछौँ, हामी बिहे गर्छौँ भन्ने चाहिँ थियो। तर हामी चाहिँ साइलेन्ट नै बस्यौँ। त्यस पछाडि हामी बिचमा अब केही नभएको जस्तो गऱ्यौँ, पछि बिहे गऱ्यौँ।
त्यो विवाह गर्ने बेलामा जस्तै अब उनीहरूको लभ छैन होला भन्ने घरमा भएको थियो होला, माग्नु नै पऱ्यो होला, फेरि माग्नै लगाउनु पऱ्यो होला, घर पठाउनु भयो होला बाबा मम्मीलाई, कि अब सुटुक्क गएर पछि फेरि मान्नुभयो?
हजुर हजुर हजुर। उसलाई कन्भिन्स गर्दाखेरि चाहिँ उसले म पनि हजुरलाई मन पराउँछु, तर मलाई प्लिज तपाईँले मलाई चाहिँ मागेरै बिहा गर्नुपर्छ है, तपाईँ मलाई घरमा माग्नै आउनुपर्छ है, म तपाईँलाई पनि मन पराउँछु। उसले त्यो भनेर अनि उसलाई म चाहिँ म तिम्रो घरमा मागेर तिम्रो बुवा आमासँगै मागेर म लिएर आउँछु भनेर कन्भिन्स गरेर उसँग प्रेममा थिएँ म। अनि हाम्रो प्रेम थाहा पाउने बित्तिकै यति भताभुङ्ग भयो कि दुइटै परिवार एकदम भताभुङ्ग भयो, माग्ने जाने कुरै भएन। अनि 100% अब माग्न गए पनि अब सम्भावना नै छैन दिनुहुन्न भनेपछि उसले पनि त्यो कुरा बुझ्यो, अब माग्न आएर पनि हुनेवाला छैन भनेपछि चाहिँ अब हामी एकअर्कालाई प्रेम गर्छौँ भनेपछि दुःख सुख अब सँगै साट्छौँ। लभ लेटर लेख्दाखेरि अब बाँचे पनि सँगै मरे पनि सँगै, गिटी फोरेर खाउँला भनिन्थ्यो। आजका दिनसम्म गिटी फोर्न चाहिँ परेको छैन। जे होस् दुःख चाहिँ भयङ्कर गरियो, भयङ्कर दुःख गरियो।
लभ लेटर धेरै लेख्नुभयो?
लेखियो दिन बिराएर। मोबाइल कहाँ हो नि, मोबाइल थिएन। मोबाइल त हामीले बिहे गरेर आएको 2 वर्ष पछाडि बल्ल यहाँ मोबाइल लिएको।
लभ लेटर स्कुलमा जाँदाखेरि सँगै जाँदा बाटोमा भेट्नुहुन्थ्यो कि स्कुलमै पुगेर दिनुहुन्थ्यो?
यसो छ, म उसँग प्रेम हुँदाखेरि चाहिँ म लगभग पोखरा डिप्लोमा पढ्नका लागि पोखरा थिएँ। ऊ 9-10 क्लासमा पढ्थ्यो, सम्भवतः 10 क्लासमा 10मा पढ्थ्यो। अनि एक्लै अर्कालाई भेटेरै दिने हो। म उसकै घरमा जान्थेँ, बेलुका बेलुका खेर साँझ साँझ म घरमा जान्थेँ। अब बुवा आमाहरू आफ्नो धुनमा हुनुहुन्थ्यो, उसलाई मैले लभ लेटर दिन्थेँ। अनि त्यसपछि भोलिपल्ट बिहान रिप्लाई लिन जान्थेँ, उसले रिप्लाई दिन्थ्यो, अनि फेरि पछि त्यसले दोहोरिन्थ्यो। जे होस्
ओके, यो सुनिरहँदा छोरीलाई कस्तो लागिरहेछ हेर्दा? अब आजभोलि चिठी भन्ने नै हुँदैन, हातले लेखेर पहिला पहिला हुन्थ्यो अरे भनेको कुरा बाबा मम्मीले भन्नुभएको छ। अझै बाबा मम्मीको बाबा मम्मीले झन् कस्तो भग्नु भएको थियो होला, त्यो एउटा सुन्न मजा आउँछ नि। अहिले कस्तो लागिरहेछ सुन्दा?
इन्ट्रेस्टिङ भइरहेछ मलाई त।
अहिले छोरीलाई मोबाइल दिनुभएको छैन, अलि बेला भएको छैन आजभोलि त।
छैन छैन। उसले होमवर्क गर्नका लागि र उसले गुगलमा सर्च गरेर हेर्न पर्ने र गुगलबाट पढ्ने होमवर्क गर्ने कुराहरूमा चाहिँ उसले मम्मीसँग मोबाइल मागेर, अनि उसले नचाहिँदो कामको लागि मोबाइल युज गरेको छैन, फेसबुकका लागि युज गरेको छैन, युट्युब हेर्नको लागि युज गरेको छैन, टाइम नै पनि भएको छैन।
टाइम नि भएन।
अनि जे होस् होमवर्क गर्नका लागि र उसले आफूले चाहिएका कुराहरू, अब पढाइमा पनि ट्यालेन्ट नानी बाबु नै, त्यही अब उसले गुगलमा सर्च गर्नुपर्ने कुराहरू होमवर्क गर्दाखेरि चाहिने कुराहरूका लागि मात्रै उसले मोबाइल युज गर्छ।
ओके, छोरीको चाहिँ अब जस्तो बाबा मम्मीको यो लभ लेटरको प्रेम कथा सुन्दै सुन्दै गर्दा होइन, योभन्दा अगाडि सुन्नुभएको थियो अरूहरू साथीहरूको बाबा मम्मीको जस्तो?
नै
यो आफ्नै बाबा मम्मी मात्रै होला जस्तो लाग्छ।
होइन, अरूको पनि सुन्न त सुने हो, बाबा मम्मीको फर्स्ट टाइम भने जस्तो।
यहाँ अहिले चाहिँ यो कुरा चाहिँ बल्ल सुने हो, कस्तो लागिरहेछ यो कुरा सुनिरहँदा? ओहो होइन कि भन्ने जस्तो भएको छैन?
बा होइन, रमाइलो भइरहेछ मलाई त।
ओके, अब लभ लेटर अब एकछिन प्रेम कथा अझै पनि खोतल्न मन लागिरहेछ होइन, रमाइलो छ।
हजुर हजुर।
अब बाबुले अलि बुझ्ने भइसकेको छैन होइन, भोलि पर्सि अहिले त्यही छ।
छैन, बाबु त गीत गाउने नाच्ने हो, ऊ त झ्यामकै झ्याम पञ्चे बाजा बजाइदिएपछि ऊ नाच्न सुरु भइहाल्छ।
अहिले एकछिनपछि नाच्नुपर्छ है, आउँछ है। ओके, एकछिनपछि नाच्नुपर्छ, गाउँदै नाच्नुपर्छ। त्यस पछाडि विवाह गरे पछाडिको तपाईँहरूको योजनाहरू, अब जस्तो तपाईँ त दोहोरी साँझ गाइरहने भन्नुभयो, गायकै बन्छु भन्ने थियो 100% त्यसमा त होइन, कतिका दुःखहरू आए ती गायक बन्दै गर्दा?
हजुर हो हो हो
किनकि दोहोरी साँझमा काम गर्दा धेरै दुःख हुन्छ भन्ने सुनिरहेको हुन्छु।
हजुर। पक्कै पनि अब रातिको समयमा गीत गाउनु, भर्खर बिहा गरेर आएको म दोहोरी साँझमै गीत गाउँदै गर्दाखेरि जति बेला मेरो तलब 4500 थियो दोहोरीमा, कोठा भाडा 1600 तिरेर अनि खान पर्यो, मिठै खुवाउन पर्यो, राम्रै खुवाउन पर्यो। त्यो पैसाको अभाव त कति झेलियो झेलियो, रातिको काम अनि के अरे सङ्कटकालको बेला थियो, घरबाट गाडी के अरे दोहोरीबाट घरसम्म आइपुग्दाखेरि बाटोमा धेरै दुःख पाइन्थ्यो। पुलिसले अब प्रशासनले अब पक्कै पनि अब राति चेक हुँदाखेरि धेरै दुःख पाइन्थ्यो, गीत गाउन लगाउनुहुन्थ्यो उहाँहरूले बाटोमै होइन। जे होस् अब धेरै पीडा छन् ती, अब ती दुःखका दिनहरू धेरै सङ्घर्ष गरियो भन्दा हुन्छ।
धेरै सङ्घर्ष गर्दै गर्दा भाउजूको मनमा विवाह गरे पछाडि हुन त माया प्रेम गरेर आएको मान्छे जति दुःख दिए पनि अथवा जति सङ्घर्ष गरे नि खुसी त भइन्छ आफ्नो मान्छेसँग बसिरहँदा। केही कुरा खिन्न अलि भयो, परिवारको मन दुखाएर आइयो भन्ने जस्तो?
पछि पछि चाहिँ त्यही त उहाँ रातिसम्म नहुने, अब के बोलचाल नै थिएन, फोनमा कुरा नि नहुने गर्दाखेरि उहाँहरूलाई मिस त गर्थेँ, कहिले कहिले नराम्रो लाग्थ्यो।
कति समयसम्म विवाह गरे पछाडि 2 वर्षपछि मोबाइल लिनुभयो, त्यो बिचमा कतै बाहिर बाहिर हिँड्दाखेरि
ल्यान्डलाइनमा चाहिँ फोन हुन्थ्यो अलि पछि, 6-7 महिनापछि।
त्यतिखेर त विदेश अलि जानु भएन त्यतिखेर त?
त्यस्तो सङ्घर्षको बेलामा कहाँ विदेश जाने। विदेशमा पहिलोचोटि 2063 सालमा, नानी 62 सालमा जन्मेको हो, अनि 63 सालमा बहराइनको दोहोरी साँझमा पहिलोचोटि विदेशको यात्रा, पहिलोचोटि विदेशको प्लेन चढेको, बहराइनका लागि 3 महिना दोहोरी गाउनका लागि 63 सालमा गएको थिएँ। त्योभन्दा अगाडि त त्यति बेला 63 सालसम्म चाहिँ 9-10 हजार तलब भएको थियो दोहोरी साँझमा।
अब अहिलेको कुराकानी गर्दा तलबको अब ठ्याक्कै यसमा जागिर त छैन होइन, लगभग अन्दाज गरौँ न त यो अन्तरालमा कतिसम्म फर्किएछौँ हामी भनेर।
हजुर हजुर। अब यसो भयो, म जत्तिकै एउटा म जतिको लेभलको कलाकारले त्यतिखेर पाउने पारिश्रमिक र अहिले पाउने पारिश्रमिकमा आकाश पातालको फरक छ। अहिले कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ है, अब दोहोरी साँझमै नगीत गाए पनि अब कार्यक्रमको व्यस्तताका कारणले गर्दाखेरि जे होस् पारिश्रमिक एउटा स्ट्यान्डर्ड पारिश्रमिक, आफूलाई चित्त बुझ्दो पारिश्रमिक लिएर हिँडिन्छ। हिजोका दिनहरू बिर्सिँदै बिर्सिँदै अब जान पर्ने बाध्यता छ। मिसेसलाई पनि त्यो बिर्साउने कोसिस गरिरहेको छु, अभाव केही कुरा नहोस्, छोराछोरीलाई पनि अभाव केही कुरामा नहोस्, त्यही छ, मलाई पुगिरहेको छ।
Okay okay okay. नानुलाई गीत गाउन आउँछ कि नै? अलिअलि आउँछ कि? मम्मीले जस्तो मम्मीले गाइसक्नुभयो अब।
मलाई त आउँदैन।
ओके, नाच्न चाहिँ आउँछ, अब नाच्न लगाउनु पर्ला जस्तो आज। अब कुन गीत सुनाउ? एउटा गीत सुनाएर अब बाबुले अघिदेखि नाच्छु नाच्छु भन्नु भएको छ, यहाँ नाच्नुहुन्छ अगाडि, अब उहाँलाई सुट गर्ने अथवा उहाँलाई जानेको पनि हुन पऱ्यो फेरि।
हजुर होइन, बाबुलाई गीत गाउन लगाउँला। अहिले चाहिँ अब मेरा आदरणीय दर्शकहरूले एउटा बहुला गायकका रूपमा परिचित गीत बहुला नै म गीत सुनाउन चाहन्छु। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। Thank you.
Okay, यो इनर्जी योभन्दा अगाडि धेरैचोटि अन्तर्वार्ता गर्दा नि यही इनर्जी थियो, इनर्जी लस कहिले पनि नहोस् होइन।
हजुर, thank you. हजुर
अहिलेको गीतको कुराकानी अब एकछिन फेरि जोड्छु, प्रतिक्रिया स्रष्टाहरूबाटै भनौँ न कस्तो आइरहेछ?
हजुर हजुर। धेरैले के भन्नुभएको छ, भिडियो नसुन्दासम्म स्टुडियोसम्म बौलाको लेभलमा पुग्दैन क्या हो यो गीत, राम्रो चाहिँ राम्रो बनाउनु भएछ है, हामीले चाहिँ अब बौला अब बेसरी हिट भयो त्यो लेभलको चाहिन्छ रमेश भट्टराईको त्यही लेभलको गीत चाहिन्छ भन्नुहुन्थ्यो। अहिले भिडियो हेरिसके पछाडि अनि मेरा समकालीन साथीहरू, मेरा अग्रस्रष्टाहरू, उहाँको प्रतिक्रिया चाहिँ सबै पक्ष राम्रो लाग्यो। जुन एउटा फरक किसिमको गीत गर्ने तपाईँको सोच अनि तपाईँको अनि जुन एउटा फरक किसिमको जुन फरक किसिमको फरक ढाँचाले तपाईँ गीत लिएर बजारमा आउनुहुन्छ, त्यस्तै किसिमको फेरि हामीले फरक गीत पायौँ भन्नुहुन्छ सबैले। प्रशंसा गर्नुभएको छ, धेरै प्रशंसा गर्नुभएको छ। कसैले बौलाभन्दा साह्रै मन पर्यो भन्नुभएको छ, कसैले बौला जत्तिकै हो हामीले त यस्तो राम्रो गीत आउला भनेर सोचेका थिएनौँ भन्नुभएको छ। मलाई विश्वास छ अब आदरणीय दर्शक श्रोताहरूले पनि यो गीतलाई माया गर्नुहुनेछ।
अब जस्तो अब नानुले त आफ्नो एम नै फरक बनाइसके पछाडि, नत्र भने अलिक सानो उमेर छ, अलिक बढेपछि त मोडलिङमा आउनुको लागि नि योग्य हुनुहुन्थ्यो होला। भाउजूको पनि कम त होइन लुक्स हेर्दाखेरि अथवा आफ्नो मान्छेले गाउँदै गर्दा आफ्नै मान्छेको गीतमा खेलौँ भन्ने त्यो चाहना आएन?
खासै आएन चाहना।
किन नआएको होला? कि नखेला भन्नुहुन्थ्यो
होइन, त्यस्तो नखेल भन्नु त हुन्थेन, मलाई त्यस्तो लाग्दैन।
कि कहिले काहीँ त्यस्तो कुराकानी हुन्थ्यो परिवार?
हुन्छ, अब के अरे हामी खेल्ने है भन्छौँ, अनि पछि अनि ऊ आफैले त्यसलाई राख्नु उसलाई राख्नु भनिरहेको हुन्छ। अनि त्यसपछि एउटा गीत बनायो, यो चाहिँ ल हामी बुढाबुढी खेल्ने है भन्यो। म आफूलाई चाहिँ इन्ट्रेस्ट छैन क्या सबैभन्दा, होइन। म आफूलाई नै भिडियो खेल्न चाहिँ मोडल गर्न चाहिँ म आफूलाई, मलाई किनभने मलाई थाहा छ अलिक कमेडी टाइपको एक्ट हो भने गर्न सक्छु, र मैले मेरा गीत मैले आफूले गाउने गीतमा चाहिँ ती गीतहरूमा चाहिँ मलाई सुट हुँदैन भन्ने कुरा मलाई फिल छ क्या, मैले त्यो फिल गर्छु। त्यही भएर मैले त्यो गर्ने आँट गरेको छैन। अनि त्यो मैले नगरे भएर उसले खासै त्यही भएर आफूले पनि गर्न नखोजे होला, नत्र मैले ल गरौँ है चाहिँ भनिरहेको हुन्छु। अब अहिले त बिचरा अहिले बिमारी भएर अनि त्यसपछि आफूलाई मेन्टेन गर्न नै सकेको छैन उसले, अहिले त अझ मोटाएको हो, नत्र पर्फेक्ट मोडल नै हो मैले मेरो पक्षबाट चाहिँ, नत्र त कहाँ मन पर्थ्यो त नि मलाई।
ओके, अब हेर्दा राम्रो देखिने अनि एक्टिङको कुरा, यी दुईवटा कुरा भइसके पछाडि त पुगिहाल्यो होइन, यो कुरा छ भन्नुभयो।
हजुर
अब नानुलाई इन्ट्रेस्ट छ कहिलेकाहीँ बाबा मम्मी पनि खेलेको भिडियो हेर्न मन लाग्यो कि लागेन दुवैजना?
अँ लाग्छ,
कहिले भनेको छ कि छैन खेलिदिनुहोस् केही?
भन्न त भनेको छैन तर लाग्न चाहिँ लाग्छ।
अब एउटा कस्तो बनाउनु पऱ्यो भन्दा हजुरहरू दुईजना चारजना कि बसेर त्यहाँ पनि छोराछोरी नै भएको त्यो टाइपको एउटा तपाईँले स्टोरी बनाउनु पर्ने भयो।
हजुर, त्यो त सकिन्छ, त्यो बनाउनु चाहिँ सकिन्छ होइन, त्यो नहोला भन्न पनि सकिँदैन। एउटा इतिहासका लागि भोलि हाम्रा भावी सन्ततिले हेर्नका लागि पनि त्यो चाहिँ गर्न चाहिँ सकिन्छ।
भोलि बाबु ठुलो हुँदै गर्दा, भोलि गएर राम्रै डान्सर बन्दै गर्दा म पनि यसरी खेलेको थिएँ होइन, नानु ठुलो हुँदै गर्दा त्यो लाग्न सक्छ।
हजुर हजुर।
बाबु हिरो बन्न मन लागेन? छ। अनि बाबालाई भन्नु पऱ्यो नि त, बाबा गायक तपाईँलाई हिरो बनाउनुहुन्छ भन्नुभएको छ।
म स्मरण गराउन चाहन्छु, अहिलेको राखी गीतमा बाल अभिनयमा चाहिँ उत्सर्गले र अनि हाम्रो पशुपति शर्माजीको छोरी लुबिना शर्माले उहाँहरूको चाहिँ बाल कलाकारको रूपमा एउटा जोरदार अभिनय अहिले राखी गीतमा छ।
अलिक ठुलो भएपछि भन न।
ओके, ए मैले सानो सानो बालबालिका खेल देखाएको हो, तर झ्याट्ट त नआउँदो रहेछ हेर्दाखेरि।
हजुर हजुर हजुर।
ए भनेपछि डेब्यु नै होला, पहिलो हो बाबुले अभिनय गरेको भिडियोमा देखेको?
पहिलो नै हो।
पहिला नै गरेको थियो कि थिएन?
छैन।
थिएन, बाबाकै गीतबाट डेब्यु गरे। राम्रो एक्टिङ गर्नुहुँदो रहेछ कि धेरै टेक खाइयो?
राम्रो खैन, एक सबै एक टेक हो, बाबुहरूको सबै वान टेकमा ओके भएको।
ओके
उसलाई यसो जस्तै अहिले ऊ नर्भस फिल भइरहेछ किन उसलाई अब त्यो खेल्न जान नपाएर बोरिङ भयो यहाँ धेरै बेर बस्दा न उसलाई ऊ इनर्जीमा आयो भने ऊ एउटा, मैले भने नि ऊ राम्रो डान्सर भन्दा पनि एउटा राम्रो राम्रो कमेडियन हो। उसको क्यारिकेचरहरू अनि उसले त्यो अरू आर्टिस्टहरूको क्यारिकेचर गरेको देख्दा चाहिँ असाध्यै खुसी लाग्छ। र मलाई त के विश्वास छ भने राम्रो एउटा ऊ चाहिँ कमेडी आर्टिस्ट हुन्छ भविष्यमा। उसलाई यही लाइन लिइरह्यो र यसरी नै अगाडि बढ्यो भने चाहिँ राम्रो कमेडी आर्टिस्ट हुन्छ ऊ।
ओके, बाबु के लाज मानेको हो कि डराएको हो? होइन है, कसो क्यारिकेचर गर्न मन लाग्छ धेरै? एक्टिङै कमेडी कलाकार के अरूको बोली बन्न मन लाग्छ?
को जस्तो बन्न मन लाग्छ?
को जस्तो मन लाग्छ?
भन्दै ल के हुन्न, कसो गर्ने गरेको थियो घरमा अरू बेला
भले अङ्कल, तिमी भले अङ्कल जस्तो बोल्छौ नि होइन?
हो? फतेहगढको बल्ले अङ्कल, ल त एकचोटि के भन्नु रहेछ ल भनिदेऊ त, बल्ले अङ्कलको बोल्दै न एकचोटि।
के भन्नुहुन्छ भनिदेऊ त ल अङ्कलले। ल
साङ्लो बोलो भन्ने थियो नि,
साङ्लो बुढो भन्नुहुन्छ है।
अब उसलाई ऊ फुलेको बेला हुनु, उसलाई ऊ फुलेको बेला हुनुपर्छ।
उसलाई आइरहेछ।
उसलाई अब त्यो अड लगाइरहेछ के भइरहेछ त्यो अब उसले गरिरहेको छैन, तर उसले चाहिँ अब उसलाई त्यो जब उसको आत्मा मनबाट आउँछ, उसले हरेक आर्टिस्टहरूको त्यो मोटु बोल्ने तरिका, मोटु दौडेको, अनि त्यसपछि अर्को जोन दौडेको, अनि उसको अभिनय हेरेर हामी हाँस्छौँ क्या।
जोन
उसले हामीलाई बहुत इन्टरटेन गराउँछ घरमा।
ओके, अरू कुनै बेला खुलेको बेलामा फेरि समात्नुपर्छ। यहाँ सबै माहौल देख्दाखेरि अलि नर्भस फिल भइरहेछन्।
अब बबाल भयो गीत, एकदम इनर्जीमा बबाल भयो, बाबाले जस्तो गीत गाउँछिन् ल, यस्तो इनर्जीमा बाबाले स्टेजमा गएर कसरी गाउनुहुन्छ त्यसरी गाउँछिन् उनले।
हो ल ल त
मालाको उनेर मैले दुनियाँलाई के सवाल भो, मालाको उनेर मैले दुनियाँलाई के सवाल भो, आज पापी सहरमा बबाल भो, बबाल भो, बबाल भो।
खासै बबाल भएन, तिमीले बबाल गाउँछौ, तिमीले गाउने जस्तो बबाल चाहिँ भएन आज।
हो,
तिमीले त बबाल नै गाउँछौ यो गीत होइन। बेहुला गीत पनि मैले स्टेजमा कसरी गाउँछु, मेरो युट्युबमा मेरो स्टेज पर्फर्म हेरेर मैले जस्तो गाउनेको त्यो इनर्जी निकालेर मैले जस्तो गाउने कोसिस गर्छु।
आज अलि नर्भस फिल भएकै हो, अघिदेखि नै भएको, ठिक छ, उमेर पनि भइसकेको छैन, धेरै पनि अताउनु हुँदैन।
हो छैन।
ओके, अन्तिम अन्तिम कुराकानी गरौँ होइन, निकै रमाइलो, पहिलोपटक यसरी फ्यामिलीसँगै कुराकानी गर्न पायौँ, भोलिको दिनमा फेरि पक्कै पनि पाइनेछ होइन।
हजुर हजुर
अन्तिममा एउटा लोकगीत
हजुर। हामी सबैले गाउँ त्यो गीत, मेरो मिसेसलाई डेडिकेट गर्दै, उसलाई पनि असाध्यै मनपर्ने गीत हो। नानी, हामी सबैले गाउँ है।
गाउँछ, ग्रुपमा त आउँछ, बाबु पनि गाउनुपर्छ है। ल
यो मुटुको धड्कन हौ तिमी, मैले फेर्ने हर सासमा छौ तिमी, सत्य सत्य मेरो मनमा छल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन। Thank you.
निकै रमाइलो, यो गीत पनि राम्रो चलेको गीत हो, लोकगीततिर पनि राम्रो छाप बनाउनु भएको छ, आधुनिकतिर छँदैछ, सङ्गीतकार सबैतिर हात हालेर धेरै सक्सेस हुँदैनन्, एउटा विधामा हुन्छन्, तर तपाईँ सबैतिर हुनुभएको छ, यो कायमै राख्नु होला।
हजुर हजुर
एक्लै एक्लै गाउन लगाएँ मैले धेरै होइन, सबै को स्वरमा बहुला गीत, बहुला होइन बबाल सुनाउँ अहिले, किनकि बहुला अहिले सुनिसकेका छौँ, ए बबालै गर्नु पऱ्यो कि बबाल चारैजनाले गाएर कस्तो हुन्छ सुनिँदो रहेछ।
हजुर हजुर। ओके हजुर स्योर। मायालाको उनले र मैले दुनियाँलाई के सवाल भो, मायालाको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी सहरमा, आज आज पनि पापी सहरमा बबाल भो बबाल भो बबाल भो बबाल भो बबाल भो बबाल भो।
के सवाल भो, पनि पापी सहरमा,
Thank you.
साँच्चै नै बवाल गरेको गीत अहिले पनि बवालै गर्नुभयो। Thank you so much.
Thank you, thank you.
Thank you. मलाई हजुरहरू यहाँ आएर इन्टरभ्यू दिन पाउँदा खुसी लाग्यो। धन्यवाद आर्टिस्ट खबरलाई।
मेरो तर्फबाट नि यहाँलाई धेरै धेरै धन्यवाद। विशेष त आर्टिस्ट खबरले जे होस् मेरो पछाडि म यो ठाउँसम्म आइपुग्न लागि गोपीजी आर्टिस्ट खबरको धेरै ठुलो हात छ। तपाईँहरू सधैँ सपोर्ट गर्नुहुन्छ, यस्तै सपोर्ट गरिदिनु होला सदाका लागि, यही भन्न चाहन्छु। अनि मेरा आदरणीय दर्शकहरू, राखी गीत बजारमा छ यतिखेर। बहुलाको भाग दुई कस्तो आउला कस्तो आउला भनेर प्रतीक्षा गर्नुभएको थियो। यतिखेर रमेश राज भट्टराईको युट्युब च्यानल मार्फत बजारमा छ। युट्युब च्यानलमा सब्सक्राइब गरेर मेरो त्यो गीत हेरेर सेयर गरेर लाइक कमेन्ट गरिदिनका लागि म आग्रह गर्छु।
हामीले त्यो गीतको डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, दर्शकलाई सजिलो होस्। हाम्रो युट्युबकै डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँ त्यो गीतको डाइरेक्ट हामी लिङ्क पत्ता लगाउन सजिलो हुन्छ। नानुलाई के भन्नु छ आफ्नो बाबाको गीतको बारेमा? प्रमोसन गरौँ न थोरै ल।
बाबाको गीत त राम्रो छ, सबैजनाले हेरिदिनु होला। Thank you.
हुन्छ, समय दिनुभयो, thank you so much. फेरि पनि पछि गफ गरौँला।
Okay, thank you.